नेपाल आमाले जन्माएको एउटै मात्र नेपालको सपुत छोरो भनेको हर्क साम्पाङ रहेछन्, आज आएर प्रमाणित गरे। किन थाहा छ? चुनावी मैदानमा होमिँदै गर्दाखेरि आफूले गरेको बाचाहरू एक एक पुरा गर्नको लागि सङ्घर्षरत छन् हर्क साम्पाङ, मेहनत गरिरहेको छन्। आम नेपाली जनतालाई, आफ्नो नगरवासीलाई जे भनेर आएका थिए त्योसँग जुधिरहेका छन्, भिडिरहेका छन्, फाइट खेलिरहेका छन्। चाहे श्रम गरेरै होस्, चाहे प्रदेश सरकारलाई घचघचाएर होस्, चाहे सङ्घीय सरकारलाई घचघच्याउन होस्, हर्क साम्पाङ डटेर सामना गरिरहेका छन्, एक्लै भिडिरहेका छन्। तर सङ्घीय सरकारले, प्रदेश सरकारले हर्क साम्पाङलाई सहयोग गरेको देखिएन। मेन धरानमा पानीको समस्या थियो, पानीको समस्यालाई चिरफार गर्नको लागि हर्क साम्पाङ जुटेरै लागे, हैन, दत्त चित्त भएर लागे। अहिले सङ्घीय सरकारले सहयोग नगरेको भन्दै रित्तो गाग्री बोकेर काठमाडौँ उत्रेका छन्, रित्तो गाग्री बोकेर काठमाडौँ उत्रेका छन्। दबावमूलक अनि प्रधानमन्त्री मन्त्रीहरूसँग बजेट माग्नको लागि हर्क साम्पाङ यतिखेर राजधानी छिरे। हो, यसैलाई भन्छ देशभक्ति। नेपाल आमाले जन्माएको एकमात्र सपुत छोरो, त्यो पनि मेयर हर्क साम्पाङ। स्यालुट छ मेयरज्यू। हाम्रा मेयरहरू काँधमा गोडा राखेर, हैन, सिरानीमा उत्ताङटाङ लाएर हाई हाई गर्दै सुतिरहेको छ। तर तपाईँले यसरी झकझकाउनु भएको छ कि आफूले गरेको बाचाहरू पाइ पाइ पुरा गर्नको लागि, आफूले गरेको बाचाहरू जनता सामु पुरा गर्नको लागि डटेर सामना गर्नुभएको छ। आम नेपाली जनताले तपाईँलाई हेरिरहेको छ। यसै गरी अगाडि बढ्नुहोस्। यो देशको प्रधानमन्त्री एक दिन तपाईँ अथवा तपाईँ जस्तो व्यक्ति बन्नै पर्नेछ। जय धरान, जय हर्क साम्पाङ।